म्यामलाई कस्तो लाग्यो हजुर?
आएर नयाँ कुरा थाहा पाउन पाएको छु।
हजुर, उहाँहरूको खेतमै पुग्नु भएको छ होइन? ल, शुभकामना दिनुभयो नि म्याम यहाँहरूले।
तपाईँहरू बुझ्नु भएन भने म तपाईँहरूको भाषाबाट पनि भन्छु होइन।
हजुर। हजुर।
जस्तै यत्रो हामी नेता आयो यहाँ होइन, कति मान्छेलाई जिताएर गयो, तर फिर्केर अहिलेसम्म कसैले हेरेको छैन, कुन स्थितिमा छौ कुन स्थितिमा छैन भनेर कुनै अहिलेसम्म चुलोमा चामल हाल्ने शुद्ध छैन।
हजुर।
त्यस्ता मान्छेलाई त कमसेकम आएर त हेर्नु पर्यो नि।
हजुर।
न हामीलाई सडक बत्ती दिएको छ, न बाटो बनाइदिएको छ।
हजुर।
अहिलेसम्म हामीलाई कसै नेताले पनि हामीलाई हेरेको छैन। तर अहिले चाहिँ हामी जे होस् घन्टीलाई उयो गर्ने, तर घन्टीवाला पनि हामी जिताएर छाड्ने, तर एकचोटि चाहिँ हामीलाई फिर्काएर हेर्ने, हाम्रो मनोकामना चाहिँ पुरा गरिदिनु है।
अहिलेसम्म के गरेको छ हाम्रो झापा? उसको हाम्रो ससुराली र हाम्रो ग्याङहरू यहाँ झापा, अब झापामा तलाई अब निकै भारी पर्छ, अब निकै भारी पर्छ।
कसलाई?
जनता बुझेको छ, तम्बुलाई हाल्न पैसा कति हाल्छ, नेती छोड्दैन, ऊ नेती छोड्दैन। घन्टे मनको घन्टे बज्यो भने त ओलीले के गर्छ? के गर्छ त्यसलाई?
सिटामोल 10 वर्ष अगाडिको सिटामोल खाने होइन, अब नयाँ सिटामोल खाने हो क्या। डेट हेरेर खाने, यसरी म्यानुफ्याक्चर एक्सपायर डेट हेरेर खाने हो सिटामोल खाने पनि।
पुरानो नेताको एक्सपायर भयो।
भइसक्यो। अब तिनीहरूले जुग अनुसार देशले मागे अनुसारको चल्न सकेनन् भने नि काम छैन।
नदी बसी बाली बुहाम
ए हस्।
आदिवासी बाली बुहाबुन तुहुलु रकाबी।
आओस् यहाँ आओस्, उसलाई कालो मुखमा चुना लगाएर पठाइदिन्छ।
हो,
कसरी आउँछ हाम्रो यो ठाउँमा? कसरी आउँछ यो ठाउँमा? साथी चप्पल लगाएर आउने व्यक्ति हामी हेरेकै हो व्यक्ति। अहिले त्यो कुन बगुवाबाट त्यत्रो सम्पत्ति ल्याएर उपार्दैछ?
यो ठाउँमा चिनजान छ त? बालेन शाहलाई चिन्नुहुन्छ यहाँका जनताहरूले?
सबैले चिन्छन्, बालेन शाहलाई नचिन्ने मान्छे कोही छैन।
हो है?
बालेन शाहलाई नचिन्ने ऊ त्यो फुच्चेलाई सोध्नु भयो भने नि बालेन शाहलाई नचिन्ने मान्छे नै छैन।
हो हो हो
सबै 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 बालेन, बालेनमय।
अब चाहिँ हर बार बालेन सरकार हुनु पर्यो, हर बार बालेन सरकार हुनु पर्यो।
हो है?
अब चाहिँ हामी अब नव
सबकी बार बालेन सरकार,
हो,
युवाहरूले पनि होइन,
जय घन्टी नै छ। सबै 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 बालेन,
जनताहरूमा छ त्यो चेतना।
हामीले अब नव युवा के अरे नयाँ युवाहरूले पनि अब हामीले बालेन सरलाई होइन अब
सब घन्टी, सब बालेन।
हजुर।
उतो के भन्छ नि, अब हामीले पनि उतो के भन्नु सपोर्ट गर्नुपर्छ होइन।
सपोर्ट हो,
हाम्रो नयाँ देश अब नयाँ अब के भन्नु यो परिवेश हाम्रो यो अब नव युवाहरूको चान्सहरू हुनुपर्छ होइन।
नयाँ युवाहरूको चान्स हुनु पर्यो।
अब बालेन सरकार आउनु भयो भने चाहिँ हाम्रो
युवाले गर्न सक्छन् क्या।
हो
नेपालको इतिहास नै बदलिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
यो
हो
अब हरेक बार चाहिँ बालेन सरकारै हुनुपर्छ।
10 वर्ष अगाडिको ज्वरो आयो भने हामीले सिटामोल खाने हो नि त, तर बाक्सामा थुनेर राखेको 10 वर्ष अगाडिको सिटामोल खाएर हुँदैन क्या हामीले।
हो, झन् बिरामी हुन्छ।
एक्सपायर डेट हेरेर सिटामोल खाने हो क्या हामीले।
बच्चादेखि बुढासम्म बालेनजी भनेपछि चाहिँ एउटा राम्रो क्रेज छ।
हजुर हजुर।
उहाँले देशलाई चाहिँ अब चाहिँ आमूल परिवर्तन गर्नुहुन्छ, विकासका लहरहरू छाउनेछन् भन्ने चाहिँ सबमा मनमा सबले आशा लिएर बसेका छन्।
हजुर
हामी अनपढ भए पनि हाम्रो छोराछोरी चाहिँ अनपढ नहोस् न। अब हामी जमकाम गर्न गयौँ भने हाम्रो छोराछोरी भोकै बस्छन्, स्कुल जान पनि पाउँदैन, लाउन पनि पाएको छैन। त्यस्तो छ हामीहरू यो गाउँमा। तर त्यही भएर म भन्छु म्यामलाई, तर तपाईँलाई जितेर पठाउँछु, तर एकचोटि दुईचोटि चाहिँ तपाईँ यो गाउँमा फिर्केर आउनुपर्छ।
हजुर।
त्यस्तै हो यो।
उमेर अनुसार बुद्धि पनि अब बुढो हुँदै गयो।
हजुर,
हाम्रो केपी ओली होइन बा हुनुहुन्छ नि त, अरू नेताहरूको पनि अब उमेर सँगसँगै अब सोच्ने सक्ने क्षमता होइन, देशलाई कसरी चलाउने हुन्छ नि त।
लगायत अरू नेताहरू टन्नै छन्।
अब हरेक कुराहरू अब अरू देशहरूलाई हेरेर हाम्रो देश त निकै पछाडि परेको छ नि त, हाम्रो यो नयाँ सरकारै नभएर हो नि त होइन। अनि त्यही भनेर चाहिँ अब बालेन सरकारलाई चाहिँ अब चान्स पनि दिनु पर्यो, सबैजना भएर सपोर्ट पनि गर्नु पर्यो होइन। अनि अब चाहिँ हरेक बार बालेन सरकार, जय घन्टी जय नेपाल।
शुभ नाम छ, तपाईँको नाम बताइदिनु त।
मेरो नाम चाहिँ सम्झना बुढाथोकी हो।
हजुर हस्, नमस्ते। ए, कस्तो छ यहाँ चर्चा चुनावको?
सबै राम्रो छ,
हो, बालेन शाहलाई कतिको मन पराउँछन् यहाँका जनताले?
सबैले मन पराइरहेको छ, सबै बुढाबुढी केटाकेटी सबैको मन छ, देश विदेश सबैको मन छ बालेन शाहलाई जिताउनेलाई।
हजुर हजुर। आमाको नाम चाहिँ?
मेरो उमाया बुढाथोकी।
चुनाव आयो भन्छन्, केमा हाल्नु भन्छन् केटाकेटीहरूले?
घन्टीमा।
ए, त्यस्तो छ चर्चा। यति फाँटहरू छ, यति खेतीयोग्य जमिन छ भनेपछि यहाँ बेरोजगारी र गरिबी नै छ अझै।
खेत भएर के गर्नुहुन्छ? मल किन्न जाउँ, 25 किलो मलको लागि 3 बजे राति गएर लाइनमा बस्दा पनि मल पाइँदैन। बिउ किन्न जाउँ, बिउमा पनि के भिडाउँछ, एउटा हामीले ल्याउनु पर्ने, एउटा धानको बिउ ल्याउनु पर्ने अथवा मकैको बिउ ल्याउनु पर्ने, त्यसमा अर्को पोको भिडाइदिन्छन् जबरजस्ती। यो पनि किन्नुपर्छ, नभए बिउ दिन्न भन्छन्, दुई दुईवटा किन्नुपर्छ।
दुई दुईवटा किन्यो।
त्यो हामीलाई जुन कि आवश्यकतै छैन।
कति अब सूर्यमा बोटमा राख्नु, अनि यो चोटि चाहिँ अब घन्टीमा हामी राख्ने।
हुन्छ।
पुरै आइरन मात्रै छ यो गाउँमा।
यहाँको समस्या खानेपानी,
खानेपानी र सडक होइन, अब बत्ती
सडक, बत्ती पनि छैन।
उयो छ, सडक बत्ती छैन।
ए
सडक बत्ती त बिस्तारै हाल्दा पनि हुन्छ, खानेपानी र बाटो चाहिँ अनिवार्य छ।
अब यहाँ त होइन विभिन्न नेताहरू उठेका छन्, केपी ओलीदेखि अरू पनि छन्। विशेष भिडन्त केपी र बालेनको हुन्छ भन्ने चर्चा छ सर। तपाईँहरू स्थानीयवासी यहाँलाई चाहिँ बुझ्दाखेरि कसको पल्ला भारी हुने सम्भावना छ?
हजुर, होइन, अभियसली बालेनजीकै पल्ला भारी छ अहिलेसम्म चाहिँ होइन।
हजुर
हामीले एकअर्कालाई गाली गर्नुभन्दा पनि हामीले जसलाई समर्थन गर्ने उहाँहरूलाई चाहिँ समर्थन गर्नतिर चाहिँ लाग्नुपर्छ।
हजुर
अरूलाई गाली गरेर हुनेवाला केही छैन।
हो।
उहाँले पनि आफ्नो काम ठाउँमा राम्रो काम गर्नुभएको थियो होला, कहीँ कतै गएर चुक्नुभयो उहाँ, त्यसले गर्दाखेरि आज बालेनजीको वाहवाही भएको छ।
दर्शकवृन्द, यति बेला हामी सन्थाल समुदायको सराउ पर्वमा रहेका छौँ। यो खेतमा उहाँहरूले जसरी पूजा गरिरहनु भएको छ, उहाँहरूको बस्ती नजिकै छ। झापा क्षेत्र नम्बर 5 मा जसरी चुनावको रौनक चलिरहेको छ, यहाँका स्थानीय समुदाय, यहाँका आदिवासी समुदाय, यहाँका वर्षौंदेखि बसिरहनुभएका समुदायको बिचमा पनि जो उम्मेद्वारका आफन्तहरू पुगिरहनु भएको छ। बालेन्द्र शाह जो झापा क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट उठ्नु भएको छ, उहाँकी पत्नी सबिना काफले यो खेतमै आएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, स्थानीय व्यक्तित्वहरू आएर शुभकामना दिनुभएको छ। हामी यति बेला यो सन्थाल समुदायको बस्तीमा रहेका छौँ।
ल, तपाईँहरूसँग भेटेर हामीलाई एकदमै खुसी लागेको छ होइन। एकदमै तपाईँहरूलाई भेट्न पनि मन थियो होइन। अब जस तपाईँहरूको यो शुभ कार्यमा आउन पायौँ हामी, एकदमै शुभ अवसर पनि हामीले महसुस गरेका छौँ।
नमस्कार सबैजनालाई। म चाहिँ जगन मुर्मू होइन, अब म चाहिँ यहीँको स्थानीय हो। अब यो चाहिँ आज हाम्रो यो सुर्हाईको आज सुरुवाती हो, हाम्रो सन्तानहरूको यो महान चाड होइन। सुर्हाई चाहिँ हामी वर्षेनी माघे पूर्णिमामा मनाउँछौँ होइन। हाम्रो यो सन्थाल समुदायको यो सुर्हाई चाहिँ हाम्रो 6 दिने हुन्छ।
तैपनि पुरानै पार्टीको गढ भनिन्छ यता कता कता होइन?
होइन, गड भन्ने आफ्नो ठाउँमा छ। गड भनेको कसैको कहिले पनि हुँदैन। जसले देशलाई परिवर्तन ल्याउने हो, जसले देशलाई विकसित मोडतिर लिएर जाने हो, उहाँहरूकै वाहवाही र बधाई हुने हुन्छ, प्रभाव हुने हो होइन।
प्रभाव हुने हो।
मेरो धारणा चाहिँ त्यस्तो छ।
एकदमै नयाँ हेर्ने सोचमा छन् यहाँका जनताहरू।
एकदम जनताहरू यसपालि चाहिँ निष्पक्ष ढङ्गले नयाँलाई नै अगाडि बढाउनुपर्छ भन्ने लहर छ एउटा।
मेरो प्रकाश अधिकारी,
ए के गाउँ भन्छ हजुर यसलाई?
गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 5, यसलाई चाहिँ बालु गाउँ भन्छ।
ए यहाँबाट कति टाढा छ बोर्डर?
यहाँबाट लगभग 4 किलोमिटर होला हजुर, दक्षिण।
मात्रै छ है। अब फेरि चुनाव आयो भन्छन् सर होइन? हरेकचोटि त चुनाव आइ नै हाल्छ। यो पालिको के छ अवस्था, माहौल?
यो पालिको अब पहिलेदेखि हेरियो, धेरै पुरानो पार्टीलाई हेरियो होइन।
हजुर
यसपालि चाहिँ अब जता गए पनि घन्टी नै बजाउने भन्छन्।
हजुर
योचोटि चाहिँ नयाँ युवाहरूलाई चाहिँ एकदम अवकाश दिनुपर्छ।
हजुर।
अवकाश नयाँहरूलाई नपाएर चाहिँ अब पुराना पार्टीहरूले पनि, युवाहरू त छन् पुराना पार्टीमा पनि होइन, तर पुरानो पार्टीमा थिचोमिचो छ क्या, युवाहरूलाई अवकाशै छैन, यो अवसर छैन, अवकाश पनि छैन, अवसर पनि छैन।
अवसर छैन। हो।
योचोटि चाहिँ युवाहरूको पार्टी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूलाई एकदम लिड गरिरहेको छ। उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। एकचोटि 5 वर्षको लागि भए पनि मत चाहिँ परिवर्तन गरौँ, पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गरौँ भन्ने चाहिँ सब युवाहरूको, युवा लगायत बुढाबुढीहरूको पनि यो उद्देश्य चाहिँ छ।
हजुर
यसपालि जसरी पनि घन्टी नै बज्ने पक्का छ।
मेरो नाम सन्देश सेडाई।
हजुर। हामी एकदमै यो गौरीगञ्ज अथवा सीमा क्षेत्र आसपास पनि छौँ होइन सर?
हजुर हजुर।
झापाको यो एकदम सुदूर झापाको यो क्षेत्रमा चाहिँ के छ चुनावी माहौल सर?
चुनावी माहौल एकदम घन्टीमय छ।
हजुर
तपाईँले मास हेरेर पनि देख्न सक्नुहुन्छ। जता जानु, जुन बस्ती जानु, जता जे गरे पनि, जसो गरे पनि यसपालि घन्टीलाई हामी जिताउँछौँ।
हजुर,
हाम्रो ठुलो आशा छ यसपालि बालेनजीप्रति भन्ने सबको भनाइ छ।
त्यो खालको अवस्था छ।
एकदम राम्रो अवस्था, एकदम राम्रो अवस्था।
अब त्यो बिउ बेच्दाखेरि भनेको तपाईँको त्यो अर्को उनीहरूले लदाएको सामान शुद्ध किनेर ल्याउनुपर्छ, जबकि त्यो हामीलाई केही प्रयोजनमा कामै लाग्दैन त्यो। तर यसो गर्नु उसो गर्नु भन्छन्, त्यो पोको शुद्ध भिडाइदिन्छन्, त्यो पनि समस्या छ होइन। अब धान रोपिन्छ, 500 रुपियाँको हाजिरा लगाएर धान रोप्यो, काट्ने बेलामा 500को धान काट्यो, तर बेच्ने बेलामा त्यही धान 40 किलो धान 500 रुपियाँमा बेच्नुपर्छ मान्छेले।
हजुर हो।
अनि 40 किलो घाटा छैन त, 2000 रुपियाँ घन्टाको ट्र्याक्टर तिर्नुपर्छ जोतेको।
घाटा खाइन्छ,
अनि धान बेच्नु पऱ्यो, 500मा बेच्नुपर्छ, एक मन धान बेचे बराबर एकजना खेताला। अनि एक बिघाको धान काट्न तपाईँको 25-30 जना मान्छे चाहिन्छ यो बर्खे धानको लागि। अनि 30 मन धान त त्यसै गयो। अनि अब के फाइदा छ?
फाइदा छैन।
केही पनि छैन। कुखुरा पालो, अब म पनि 6-7 वर्ष वैदेशिक रोजगारमा खटेर आएँ, भएन, सम्भव भएन, म केही गर्छु घरमा भने फारम बनाएँ, दर्ता गरेँ, 30-40वटा बाख्रा पालेँ, अनुदान आउँछ भन्छन्, अनुदान भर्न गयो, टाउके टाउकेले मात्रै पाउँछन्। हामी अब वर्षौनी ट्याक्स तिरिन्छ होइन, वार्डमा ट्याक्स तिरिन्छ, के अरे तपाईँको दमकको कर कार्यालयमा ट्याक्स तिरिन्छ, चन्द्रगढी घरेलुमा ट्याक्स तिरिन्छ, सबैतिर ट्याक्स तिरिन्छ,
अब चाहिँ होइन, अब चाहिँ।
पावर पहुँच नहुनेको लागि छैन।
केही पनि छैन। अनि मैले विरक्त लागेर म वास्तवमै किसान युवा कृषि व्यवसाय नै गरेर हिजो अस्ति भर्खर मैले यो ट्याक्स तिर्दा तिर्दा हत्ते लागेर मैले फारमै क्यान्सलै गरेँ।
तपाईँ वास्तविक किसान, वास्तविक युवा कृषि नसकेर।
आयौँ भने त हामी त्यही त।
हो
अब यहाँ हेर्नु फुलबत्तीलाई जितायौँ, खै त अनि अहिलेसम्म हामीलाई हेरेको छैन।
हो
ऊ के अरे मेयरलाई पनि त्यस्तै, उहाँ केपीलाई पनि त्यत्रो जिताएर पठाइदिउँ, खै त अनि हामी यत्रो जङ्गलमा आएर बसेको छु, केही न केही हामीलाई हेरिदिनु नि, खै त अनि छोराछोरीलाई सुद्धा हामीहरू पढाउन पाएको छैनौँ। त्यस्तो तल्लोको मान्छे छौँ हामी यो गाउँमा, न घर भिट्टा छ न के छ, त्यस्तो सबै जन कमाउने मान्छेलाई त अब पुग्दैन पैसा, कमसेकम जन कमाउने मान्छेको छोराछोरी त हेरिदिनु नि, छैन सरकारीहरू, खै त अनि त्यस्तोमा हाम्रो छोराछोरी हेरेकै छैन, पढाएकै छैन। हामीलाई चाहिँ यही चाहन्छौँ क्या, हामी पढेनौँ पढिनौँ तर हाम्रो छोराछोरी त हेरिदिनु न।
हो।